Hello everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला।
के भइसकेको छ धनगढीभित्र। अब के भन्छ रुम त गइरहेको छु, त्यहाँबाट तयार भएर फेरि उहाँ कलेज जानुपर्छ। मैले सो फाइनली गाइस हामीहरू रुम पुगिसकेको छ। रुम पुगेर पनि अब म रेडी भइसकेँ। 5बाट आयो, 5 बजे पुगेर अनि चाहिँ कपडा भिजाएको 6 बजे उठेर हेरेको त यस्तो भइसकेको रहेछ यार। त्यही हो, कपडा सपडा अब सुकाउनुलाई त हाल्दैन, त्यहाँ राख्छु, पानी सानी नित्रिन्छ। त्यसपछि बिहान कलेज जानुभन्दा अगाडि त्यहाँ घाममा राखेर जान्छु अनि साँझसम्म सुकिहाल्छ। त्यही हो। तपाईँहरूलाई मैले एउटा कुरा भन्न चाहेँ होइन, आजको धेरै नै स्याड न्युज हो भनौँ न। मसँग मेरो कलेजमा पढ्ने एउटा साथी थिए, त्यसको हिजो आफ्नो सुसाइड गरेको रहेछ क्या त्यसले। त्यो मलाई पनि भन्नु नि कस्तो स्याड फिल भइरहेको छ क्या, एकदमै स्याड भइरहेको छु क्या म त। जतिखेर पनि उसको न्युज मैले भर्खरै दिउँसो सुनेको क्या, कलेजमा गएपछि कलेजको साथीहरूले मलाई उसको न्युज सुनिरहेको थियो क्या। के भनौँ कि अब उसँग एकदम मेरो क्लोज फ्रेन्ड थियो कि ऊ एलिजा कार्की भन्ने, उसले आफ्नो सुसाइड गरेको रहेछ हिजो, खै फ्यामिली प्रब्लम थियो क्या हो। अनि एक्कासी आज कलेज गएको, अनि त्यसपछि त्यहाँ कलेज गयो जाने बित्तिकै त सुनेन, तर 1-2 घन्टामा कलेजमा 12-1 बजीतिर सुनेको, कस्तो झस्याङ्ग भयो क्या म चाहिँ, एकदम माथि भुइँबाट खसे जस्तो लाग्यो, भिरबाट खसे जस्तो लाग्यो मलाई त, अचम्म हो कि। तर मान्छे एकदम राम्रो थियो होइन, उसको जे होस् अब जे हुनु भइसक्यो, उसको आत्मालाई अब शान्ति मिलोस्, स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन उसलाई। त्यही हो, अब हामीले गर्न चाहिँ के नै सक्छु र होइन। उसको अब के प्रब्लम थियो त्यो मलाई ठ्याक्कै थाहा भएन होइन, उसको फ्यामिली प्रब्लम थियो कि बाहिर केही थियो कि यताउति केही थाहा छैन होइन मलाई। तर अब जे भयो अब त्यो एकदमै नराम्रो घटना हो होइन। त्यही हो, सुसाइडै चाहिँ गर्नु पर्थेन होइन मेरो उस सोचाइले चाहिँ। सुसाइड त कुनै पनि प्रब्लमको त्यो होइन नि त, सोलुसन होइन नि त, त्यही भएर सुसाइड चाहिँ गर्नु हुँदैन क्या जसले पनि। त्यही भएर उसले चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ होइन, उसको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। त्यही हो, मलाई पनि एकदमै स्याड फिल भइरहेछ क्या भित्रैबाट के। मेरो अरू क्लासको अरूभन्दा पनि, अरू साथीहरूभन्दा नि ऊ चाहिँ एकदम क्लोज साथी हो क्या मेरो। त्यो यस्तो ऊ पनि यस्तो राम्रोसँग बोल्ने मसँग, म पनि एकदम राम्रोसँग बोल्ने उसँग, रेस्पेक्ट हुन्छ नि एउटा दुइटैमा फ्रेन्डसिपमा एउटा रेस्पेक्ट पनि थियो, फ्रेन्डसिप पनि राम्रो थियो क्या उसँग मेरो। जे होस् उसको र मेरो भेट चाहिँ त्यस्तो यादगार चाहिँ छैन होइन, त्यति थिएन होइन। कलेजमा थियो, कलेजमा भेट हुन्थ्यो अनि भेट भइरहेको थियो कहिलेकाहीँ, यसो के छ खबर यताउति हुन्थ्यो। एक्कासी आज यस्तो सुन्दा त झस्याङ्ग भयो क्या मन, यस्तो भएको छ नि। सो के भन्न चाहनु र होइन, अब त्यस्तै छ। तपाईँहरू पनि अब त्यही हो, कुनै पनि प्रब्लम छ भने त्यसलाई सोल्भ गर्न ट्राई गर्नुहोस्, कसैलाई आफ्नो साथीलाई हुन्छ कि आमा बुवालाई हुन्छ कि हेल्प माग्नुहोस् होइन बरु। त्यही हो, त्यो सुसाइड भन्ने चिज त त्यो केही होइन कि मान्छेले सुसाइड चाहिँ गर्नुहुन्न कि। मान्छेहरूले आफ्नो जिन्दगी बचाउनको लागि कतिसम्म गरिरहेको हुन्छ, कतिसम्म ट्राई गर्छन् मान्छेहरू। किडनी फेल भएको मान्छेहरू पनि त्यहाँ हस्पिटलमा गएर के कुन कुन साधनबाट कुन कुनबाट पनि बच्न कोसिस गर्छन् होइन। त्यही हो, एकचोटि पाएको जिन्दगी त्यत्तिकै खेर चाहिँ फाल्नुहुन्न। त्यही हो, प्रब्लम हुन्छ, सबैलाई हुन्छ प्रब्लम चाहिँ, नहुने कसैलाई होइन होइन, प्रब्लम चाहिँ हुन्छ। त्यसको प्रब्लमको सोलुसन चाहिँ सुसाइड होइन नि त। हरेक प्रब्लमको एउटा न एउटा सोलुसन पनि हुन्छ अरे क्या, एउटा न एउटा सोलुसन पनि हुन्छ अरे क्या। त्यही हो, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु होइन।
सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। एलिजालाई चाहिँ रेस्ट इन पिस है, स्वर्गमा बास होस् तिम्रो। त्यही हो, अरू केही भन्न सक्दिनँ म त होइन। त्यही हो, अब कति याद आइरहेको छ होइन उसको, उसले बोलेको एक एकवटा वर्डहरू मलाई याद छ कि कति फ्रेन्डसिप भनेपछि हुँदो रहेछ कि एउटा आँखाबाट आँसु त आएन होइन, तर उसको याद चाहिँ मैले कपडा धुँदा पनि उसलाई याद गरेँ। अघि सुत्न खोजिरहेको थिएँ उतिखेर पनि कस्तो भयो होला कि बिचरी, के भयो होला, कसो भयो होला हुन्छ नि। एउटा बिताएको कलेजमा हाँसी खुसी एक सँगै पिकनिक जाँदाको दिनहरू पनि याद आयो। केही भन्न सक्दिनँ त्यसको बारेमा होइन। आजको लागि चाहिँ भ्लग यहीँ गर्छु। धन्यवाद सबैलाई, जय नेपाल।